भनिन्छ नि, आँखाले मात्र होइन मनले पनि संसार देख्न सकिन्छ। नमस्कार दर्शकहरू, आज म तपाईहरूसँग एउटा विशेष कथा बाँड्न चाहन्छु जसले मलाई पनि प्रेरित गरेको छ। आउनुहोस् सुनौ। एक समयको कुरा हो, दूर गाउँमा एउटा युवक बस्थ्यो। उसको नाम राहुल थियो। ऊ एकदमै गरिब थियो र जन्मजात अन्धो थियो। गाउँका मानिसहरू उसलाई हेला गर्थे, कमजोर ठान्थे, तर उसले कहिल्यै हार मानेन। उसको मनमा एउटा बलियो इच्छा थियो, केही गर्ने र आफ्नो पहिचान बनाउने। उसले दिनरात एउटा पुरानो रेडियो सुन्थ्यो। रेडियोमा बज्ने गीत, कथा, प्रवचनहरूले उसलाई प्रेरणा दिन्थे। एक दिन उसले रेडियोमा एउटा सफल व्यक्तित्वको अन्तर्वार्ता सुन्यो। त्यो व्यक्तिले आफ्नो जीवनमा धेरै सङ्घर्ष गरेर सफलता प्राप्त गरेको थियो। त्यो कुराले उसलाई एकदमै प्रभावित गर्यो। उसले निर्णय गर्यो, ऊ पनि केही गर्नेछ। उसले आफ्नो गाउँको छेउमा एउटा सानो चिया पसल खोल्यो। उसले मिठो चिया बनाउन सिक्यो। उसको चियाको स्वाद एकदमै मिठो थियो। गाउँका मानिसहरू अचम्मित भए, एउटा अन्धो मान्छेले यति मिठो चिया कसरी बनाउन सक्छ? एक दिन एकजना रहस्यमय मानिस उसको पसलमा आयो। त्यो मानिसले कालो चस्मा लगाएको थियो र चुपचाप चिया पियो। जब ऊ जान लाग्यो, उसले कागजको टुक्रा छोड्यो। राहुलले कागज उठायो र पढ्यो। त्यसमा एउटा गोप्य ठेगाना लेखिएको थियो। राहुललाई लाग्यो यो कुनै रहस्य हो। उसले त्यो ठेगानामा जाने निर्णय गर्यो। ऊ डराएको थियो, तर उसको मनमा एउटा कौतूहल थियो। ऊ त्यो ठेगानामा गयो। त्यहाँ एउटा पुरानो घर थियो। घर एकदमै सुनसान थियो। राहुल घरभित्र गयो। उसले एउटा अँध्यारो कोठा भेट्यो। कोठामा एउटा पुरानो बाकस थियो। राहुलले बाकस खोल्यो। बाकसभित्र एउटा किताब थियो। किताबमा गाउँको इतिहास लेखिएको थियो। राहुलले किताब पढ्न थाल्यो। उसले एउटा डरलाग्दो रहस्य थाहा पायो। गाउँमा धेरै वर्ष अघि एउटा हत्या भएको थियो। हत्यारा को थियो कसैलाई थाहा थिएन, तर किताबमा लेखिएको थियो कि हत्यारा अन्धो थियो। राहुललाई लाग्यो के यो हत्यारा ऊ आफै हो? उसलाई केही याद थिएन। उसले आफ्नो अतीतको बारेमा जान्नको लागि एउटा अनुसन्धान सुरु गर्यो। उसले गाउँका बुढापाकाहरूसँग कुरा गर्यो। उसले धेरै सुनाखहरू भेट्यो। अन्तमा राहुलले सत्य थाहा पायो। हत्यारा अरू कोही नभएर त्यो रहस्यमय मानिस थियो जो उसको पसलमा आएको थियो। त्यो मानिसले राहुलको अन्धोपनको फाइदा उठाएर हत्या गरेको थियो। राहुलले पुलिसलाई खबर गर्यो र हत्यारालाई पक्राउ गरियो। यो कथाबाट हामीले के सिक्यौँ? एउटा अन्धो मानिसले आफ्नो अन्तर्दृष्टिले एउटा गाउँको रहस्य उजागर गर्यो। हाम्रो कमजोरीलाई हाम्रो तागत बनाउनुपर्छ, तर हामीले आफ्नो वरपरको खतराबाट पनि सचेत हुनुपर्छ। सत्य सधैँ बाहिर आउँछ। तपाईहरूलाई यो कथा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।